सगरमाथाको आधार शिविरका यी टेन्टभित्र सगरमाथा चढ्ने आरोही छन् र ती मध्ये एउटा यस्तो टोली छ जो सगरमाथाको उचाइ नाप्न यहाँ पुगेको छ। मौसम अनुकूल हुने बित्तिकै टोली शिखर उक्लनेछ। टोलीमा प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रबिन कार्की, सर्वेयर सुरसिंह भण्डारी, विज्ञान बन्जारा र अमिन युवराज धिताल हुनुहुन्छ। नेपाल माउन्टेन एकाडेमीका प्रशिक्षक छिरिङ जाङबु शेर्पा पनि टोलीमा हुनुहुन्छ। सगरमाथा नाप्न जाने टोली शिखर आरोहणको अन्तिम तयारीमा रहेकै बेला टोलीका सदस्यलाई भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले शिविरमै पुगेर सगरमाथा आरोहणको प्रमाणपत्र दिनुभयो। मन्त्रीले करिब 2 घण्टा आधार शिविरमा बसेर सगरमाथाको उचाइ नाप्ने प्रक्रिया र नापी टोलीले भोगेका समस्याको जानकारी लिनुभयो र शुभकामना दिनुभयो।
हामीले बिदा गर्दा नै भनेका थियौँ, तपाईहरुलाई सरकारले ऐतिहासिक कामको जिम्मेवारी दिएर पठाएको छ। अत्यन्त सावधानीपूर्वक, किनकि यहाँ चुनौती पनि धेरै छ, हामीले देखेका छौँ। सावधानीपूर्वक तपाईहरुले आफ्नो काम सम्पादन गरेर सकुशल फर्किने हामीले त्यति बेलै भनेका थियौँ। आज यहाँ भेट्दा धेरै खुसी भएका छौँ। तपाईहरुको स्वास्थ्यमा खासै त्यस्तो समस्या देखिएको रहन्छ।
भूमि व्यवस्था मन्त्रालयका सचिव गोपीनाथ मैनालीले टोलीले राष्ट्रिय गौरवको काम गरेको बताउनुभयो।
यहाँहरूले यो अदम्य साहस लिएर यो हाम्रो राष्ट्रिय महत्त्वको कार्यक्रमलाई जुन सहयोग गरिरहनु भएको छ, त्यसको लागि हामी नेपाल सरकारको तर्फबाट मुक्त कण्ठले प्रशंसा गर्दछौँ।
मौसम अहिलेकै जस्तो रहेमा 15 दिनभित्र सगरमाथा शिखरमा पुगेर अत्याधुनिक स्याटेलाइट प्रणाली फिट गरी हिउँ सतह र चट्टानी सतह दुवैको उचाइ मापन गरिनेछ।
यहाँ आधार शिविरमा बस्ने साथीहरू चाहिँ उपयुक्त समयमा मौसम फेभरेबल भएको अवस्थामा शिखरमा जानुहुन्छ। उहाँहरूले दुई थरी प्रविधिको इन्स्ट्रुमेन्टहरू लिएर जानुहुन्छ। एउटा प्रविधि सेटेलाइट प्रविधिमा आधारित GNSS technology, त्यसले चाहिँ हिउँ सतहको चाहिँ पत्ता लगाउँछ भने अर्को एउटा रेडार प्रोफाइलिङ भन्छौँ हामी, GPR, ground penetrating radar, त्यसमा आधारित भएर त्यो हिउँले छोपिएको इलाका कुन ठाउँमा कति मुनि पत्थर छ भनेर पत्ता लाग्छ।
सगरमाथाको उचाइ 1 इन्च पनि तलमाथि नपर्ने गरी मापन गर्ने मिसनमा हिँडेको टोलीको सुरक्षामा पर्याप्त ध्यान दिइएको छ। टोली सदस्यको स्वास्थ्यमा समस्या भयो भने तत्कालै उद्धार गर्ने तयारी छ। समस्या हुनसाथ हेलिकप्टर पुगिहाल्छ। अहिलेसम्म नेपालले सगरमाथाको उचाइ आफै नापेको छैन। विगतको कुरा गर्ने हो भने पहिलो पटक सन् 1950 र 1954मा भारत, 1999मा अमेरिकी टोली र 2005तिर चिनिया नापी टोलीले सगरमाथाको उचाइ नापेको थियो। भारतीय टोलीले 8848, अमेरिकी टोलीले 8850 मिटर र चिनिया टोलीले 8844 मिटर रहेको निष्कर्ष निकालेको थियो। यद्यपि नेपालले 8848 मिटरलाई नै मान्यता दिँदै आएको छ। टोलीले आउँदो डिसेम्बरभित्रै रिपोर्ट बुझाउने विश्वास छ। सगरमाथा उचाइ मापनले सबैको ध्यान खिच्नेछ। यस्तोमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सर्वेक्षण र सबैलाई स्वीकार्य हुने गरी मापनको नतिजा दिनुपर्ने नेपाललाई चुनौती छ। Bureau report, Himalaya television.